हेलो सम्पूर्णमा सेवा, आरामै हुनुहुन्छ हजुरहरू?
नमस्ते।
म चाहिँ बिहान बिहानै तरुल उसिनेर माघे सङ्क्रान्तिको तिलक लगाएर चाहिँ हामी आमा छोरी तरुल खानु
तरुल खान आँटेको छौँ।
बसिराखेको छौँ। उहाँ मेरो श्रीमान र आमा चाहिँ उहाँ लिँदै हुनुहुन्छ, यता भिडियोमा नआउनु हुने अरे। ह्याप्पी माघे सङ्क्रान्ति हजुरहरूलाई होइन। तपाईँहरूकोतिर कस्तो के आउँदैछ, माघे सङ्क्रान्ति कसरी मनाउँदै हुनुहुन्छ? यी हामी त तरुल खाने हो, यस्तै उस्तै हो, खासै विशेष केही पनि हुँदैन।
मासु भात
अनि मासु भात खाने हो होइन। यो चाहिँ सुठुनी पनि उसिनेको छु मैले। अनि यहाँ घर तरुल, इस्कुसको जरा, यसरी नै हामी चाहिँ सालिने माघे सङ्क्रान्तिहरू चाहिँ यसरी नै मनाउँछौँ है साथीहरू। खासै हाम्रो केही विशेष चाहिँ हुँदैन।
मम्मी, यो चाहिँ के हो?
भन्दै भन्दै मेरो युट्युब च्यानलमा हजुरहरूले हेरेर धेरै नै साथ दिइरहनु भएको छ, मलाई एकदम खुसी लागिरहेको छ होइन।
यत्रो ठुलो छ।
मलाई अझै साथ सपोर्टको जरुरी छ, हजुरहरूले अगाडि बढाइदिनु होला। आजको माघे सङ्क्रान्ति हजुरहरूको खुसियाली बितोस्, राम्रो बितोस्। यति भन्दै अहिले केही छिनपछि आउनेछु। अहिले चाहिँ तरुल टन्न खाने है त। ह्याप्पी माघे सङ्क्रान्ति है त। हस् त, लु खाउ खाउ, तातो तातो छिटो छिटो खानुपर्छ साथीहरू।
माम चाहिँ के
अब यति खाएपछि त माम पनि रुच्दैन होला।
खाऊ न म।
माम पनि नपकाउँ कि क्या हो बुढो? माम नखाइ त फेरि सकिँदैन होला नि। फेरि कसै कसैलाई त साथीहरू यो तरुल ज्यादा खाँदा त ग्यास्ट्रिक हुन्छ नि, ग्यास्ट्रिक पनि हुन्छ। अब धेरै समस्या पो हुन्छ है यो तरुलले त। अनि अनमोल, पकाउनु भएको छैन दिमाले तरुल पर?
हजुर, भर्खरै पकाउनु हुँदैछ।
ए, मैले त हिजै अब बिहान सकिँदैन भनेर हिजै मैले सबै पखाल पुखुल गरेर केलाई कुलाई गरेर रेडी गरेको थिएँ नि त। अनि अहिले जुरुक्क उठेँ, पकाएँ पकाएँ खाएँ। ला, अनमोलको तिलक टिका रहेन रहेछ हौ।
होस् न, हुन्छ, खाइसकेपछि के को।
मेरो जस्तै येल्लो कलरको टोपी पो रहेछ त तिम्रो त अनमोलको।
अघिको त पिङ्क कलरको पो छ।
साथीहरू, अब तरुल खाने, माम पकाउने, त्यसपछि मेरो साथीहरू आउनुहुन्छ, परतिर एकछिन डुल्नु जाने। यस्तै यस्तै छ आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्छ, के गर्नु र। अब तिन थोक चाहिँ चाख्ने, अहिले घर तरुल खाएँ, अब सुठुनी खाने, अनि चाहिँ इस्कुसको जरा खाने। धेर खायो भने त पेट तरुलले ढ्यास हुन्छ। आम्मा, माघे सङ्क्रान्ति जनाइहाल्यो साथीहरू। बाहिर दिनहरू पनि बिग्रिरहेछ, मौसम खराब भइरहेछ, चिसो छ। यो अस्ति अस्ति त कति राम्रो घाम लागिरहेको थियो टन्टलापुर, त्यस्तै घाम लागे त राम्रो हुन्थ्यो।
अब घरमा गएर के गर्ने? पढ्ने।
तिमी पनि होमवर्क लेख्नु न नास्ता गरेर, भरे फेरि तिन तले गइँदैन पाठ लेखेन भने त। कतिवटा पाठ दिनुभएको छ अरे सरहरूले?
हामीलाई 50वटा जति।
50?
54, 54 होइन?
नै, 55।
अनि सर बोल्यो न हौ।
55। मेरो स्वर कस्तो भइरहेछ कि मार्गीलाई भेट्नु।
मार्गी पुरा म रातभरि खोकेँ, रातभरि त के बिहान पख पानी लगेर सुत्नु पर्थेछ पिउँदै खोकीले।
खाना खा किन गरेको?
खाऊ खाऊ, मन परेन यो सुटुनी खाऊ, यो खाऊ, सबै खाऊ। पल्लो गाउँको नानी हो कि हाम्रो छिमेकीको, ऊ चाहिँ साथीहरू इस्कुसको जरा ल्याइदिएको रहेछ मलाई बिचरा, बोजूले पठाइदिनु भएको हो। साथीहरू छरछिमेकीहरूले कति माया गरेर है तरुलहरू पठाइदिनुहुन्छ। आफूले पनि हुँदाखेरि अब केही चिजहरू साटेर साटासाट गरेर खानुपर्ने हुन्छ।
उयो आयो।
गाउँठाउँको चलन। के भयो छोरी?
टिका झऱ्यो।
मेरो छोरी के गर्छ? टिका झऱ्यो? ए, यो तिलकमा चाहिँ मैले तेल नलगाएको नि त साथीहरू, तेल लाएर पनि कसैले बनाउनुहुन्छ कि भरे कहाँ कहाँ दलिन्छ त। पानीमा मात्रै मैले यो तिलक चाहिँ बनतरुलबाट बनाइन्छ नि त, बनतरुललाई पोल्यो अनि त्यहाँदेखि पानी लाएर कुट्यो, यसरी लाउनु पर्ने हुन्छ। आमा, हाम्रो भाइले त यहाँदेखि नि यहाँ माथिसम्म तिलक लाएर बिहानै कुद्दै थियो।
नक्कल गरेको होला नि।
माथि गएको भिडियो लगाइराखेको थियो, मैले बिहानै टिकटकमा हेरेको हिजो। आज त कुन हाल हुने होला केटाहरूको। तिन तलेमा पो रमित त हेर्नुपर्छ भरे गएर, मजा आउँछ।
के हो यत्रो
के खाउ खाउ खाउ,
यो?
बेसी नमुदाउ तपाईँ
सक्खरखण्ड खा न, यो खा।
जेठा मात्र कान्छा चाहिँ
त्यो खाऊ, यो ठुलो भयो।
ए अहिले जेठा छैन? मलाई अड्क्यो।
चाहिँदी मात्रै।
लु साथीहरू एकछिन पछि आउँछु ल। ह्याप्पी माघे सङ्क्रान्ति देवर बाबु दुध भर्दै हुनुहुन्छ है साथीहरू। खोइ मलाई चाहिँ सेम टु you भनेन त,
अन्त किन भन्नु
के भएको नि? अनि भन्दैमा चाहिँ के हुन्छ? आयो जिस्काएको भाइलाई बिचरा, चिसोमा कस्तो साह्रो पर्दै होला बाल्टी समात्दै। कति चिसो छ नि भाइ?
हजुर हजुर।
ल साथीहरूलाई पनि देखाउन भनेर नि भिडियोमा यसो भाइलाई। कति लिटर भयो? सघाउनु चाहिँ छैन। साथीहरू आज माघ 1 गतेको चाहिँ हेर्नुहोस् है, यहाँ यस्तो छ है आजको मौसम चाहिँ, म देखाउँछु है तपाईँहरूलाई। टुसारो छ्याप्पै झरेको अवस्था छ आज माघ 1 गतेको चाहिँ। हेर्नुहोस् है यस्तै छ है। आज हल्का फुल्का घाम लाग्छ होला, हिजोदेखि नै दिन बिग्रेको हो। ए हेर्नुहोस् है यहाँको विशेषता चाहिँ यस्तै छ है। तपाईँहरूलाई चाहिँ यो दृश्य देखाउनु बाहेक चाहिँ अरू केही पनि मैले जानिनँ है। साथीहरू के गर्दै हुनुहुन्छ? ए म चाहिँ मामसाम बसाएर सुँगुरलाई चारोहरू काट्दैछु। यसलाई चाहिँ गन्यौले भनिन्छ। यस्तो दिँदैछु चारो जङ्गलमा पनि सिद्धिएर खरबुजा पनि सिद्धियो। अब के दिएर पाल्नुपर्ने हो? नपाली पनि मतुवालीको जातै जनिँदैन। पाल्यो भने चारो जङ्गलमा पनि बाढी पहिरोले गर्दा नि साथीहरू चारो नै छैन, सबै खोला खल्सीहरू टाकटुक। अस्ति नै पिल्छाइ लग्यो नि त, बगाइ लग्यो नि त, चारो छैन जङ्गलमा पनि। नभए त यस्तो यो गग्लेटो भन्छ कि साथीहरू, यो गग्लेटो कति पाउँथ्यो नि त। खोला खल्सी सब अस्तिको पहिरोले चिलाराम बनाएको छ, चिलाराम। के दिनु होला मेरो सुँगुरहरूलाई चारो यस्तै छ मेरो त, गाह्रो बनायो हौ। बोल्नु पनि कस्तो गाह्रो भएर छ, सिगान मात्रै चुन्छ हौ साथीहरू, ती फोहोरी भइयो हो छ्या। त्यही भएर चकचक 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 पारेर काटेर चाहिँ यसो गरेर दिनुपर्छ। यस्तै छ है। चिसो कति चिसो छ। पन्जा लाएर काम गरिरहनु नि सकसक लाग्छ, पन्जा नलाउँ त यस्तो हुन्छ, गाह्रो पर्यो तपाईँहरूको रितालाई। सन्चै छस्? निगारले कहिले छोड्यो? हँ साथीहरू, अस्ति रिस उठेर मैले यसलाई निगार दिएको थिएँ कि दिनभरि सुत्यो, बेलुका पनि चारो खाएन। मेरो बुढाले झनै कुट्नुभयो। अनि मेरो त अहिले त यसले त नि यसरी यसो यसो गर्दा पनि डराउँछ पो त। पहिला कस्तो कनाउनु मान्थ्यो, अनि कस्तो रिस उठ्दैन त साथीहरू, कस्तो बेहोरा देखाउँछ के। म त अब यत्रो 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 खोर छ हो, अनि पल्लो मासेर यसलाई लगाउनु पर्ने, पल्लो खोरमा यत्रो खोर पनि जमान्छ, अनि के गर्नु। यहाँ मैले अघि नै कट बसेर राखेको छु कि साथीहरू। सङ्क्रान्तिमा आफू मात्रै मिठो मिठो खाएर भएन, यिनीहरूलाई पनि तातो तातो दिनुपर्ने हुन्छ। अब यहाँनिर यो लगाउँछु, चट्ट तातो पारेर घोलेर दिने हो। साथीहरू खानापिना भयो त हजुरहरूको? खाना खानुभयो? म चाहिँ खानासाना खाएर पनि गाईको खोले केराको थाम काटिराखेको छु कि लिनु जाँदै गरेको। तपाईँहरूले गाईलाई सुँगुरलाई केराको थामहरू चारो दिने चलन, खोले दिने चलन गर्नुभएको छ कि छैन हौ? हामी त दिन्छौँ त हौ। सानो सानो केटाकेटीहरूले हामी जस्तो आधा उमेरकोहरूले त नकाट्नु भन्छ। खै म त बारिनँ, पहिल्यैदेखि नै काटेको। अनि खोले दिन्छु, मजाले खान्छ, ब्रान्डसँग मल्खुसँग घोलेर चट्टै दिनुपर्छ कि राम्रो खान्छ। अब खोले दिएर मेरो एकजना साथी आमाजु दिदी आउनुहुन्छ, अनि हाम्रो घरमा चिया सिया खाएर चाहिँ हामी चाहिँ जाने परतिर डुल्नु। यसरी हो साथीहरू केराको थाम। म त गाईलाई खोले मिसाएर पो दिन्छु त हौ। तपाईँहरू पनि दिनुहोस् है, जान्नुभएको छैन भने सिक्नुहोस् है। कस्तो मजाले खान्छ कि ब्रान्डहरूसँग दिनुपर्छ। आज त हेर्नु न हौ, पारी पारी कुहिरो लागेर डाँडा काँडा केही छैन। सधैँ कति रमाइलो देखिन्थ्यो। खोले खाने बेलै नभइकन 50 लिटरे गाईहरू कराउँदैछ हौ। 12:30 कि कति, 11:30 कति भयो साथीहरू बजी पनि। अब खोले दिएर चाहिँ दिउँसोको खोले दिने चलन छ नि त साथीहरू, अनि बानी बिग्रेको क्या। एउटा मात्रै दुना भर्खरको सुत्केरी, भर्खरभन्दा पनि महिना हुनु आँट्यो, त्यो सुत्केरीलाई खोले दिन्छु नि त म। अन्त अर्को पनि प्याउले भएर आमामा एक मुठी त दिनै पर्छ, एक गाँस त। अनि ऊ पो पहिला पहिला कराउँछ मेरो गाईहरूको बेहोरा त नि। सुँगुरहरूले रिस उठाउँछ त्यस्तै, निगाएर उघाएर लगेर लगाइदिन्छु, दिनभरि मातेर सुतिबस्छ। त्यस्तो पो छु त म त साथीहरू। पनि घरि लाग्दै घरि अस्ताउँदै गर्दैछ साथीहरू। बिस्कुन सुकाएको, हिजो मकै छोडाकोले मेरो औँलाहरू पुरा दुखिरहेछ साथीहरू। यो गगुनको, यो ढुसघाँसको, अहिले ल्याएको यो केराको थामसँग चाहिँ मिसाएर यसरी खोले चट्ट काट्छु म चाहिँ साथीहरू। यसरी केराको थामको चाहिँ साथीहरू, तर यो अलिक ठुल्ठुलो कटाइ हुँदैछ कि मेरो, अनि मसिनो काटेर चट्ट उसिनेर दिनुपर्छ, कस्तो दामी खान्छ ब्रान्डसँग अनि मल्खुसँग दिँदा हुन्छ है साथीहरू। तपाईँहरू पनि सिकिराख्नुहोस् है। ए चैत वैशाखमा त झन् कति खोलेहरूको दुःख हुन्छ नि त साथीहरू, अनि यसरी नै म दिन्छु। अछु यस्तो गर्छु साथीहरू म चाहिँ। साथीहरू यो यसरी खोयाको पनि पो खोले दिन्छु त हौ म त, अनेकै पो गर्छु त। यो खोयाको खोले दिनु चाहिँ एकजना साथीले सिकाउनु भएको कि, मलाई त पहिला थाहै थिएन, तर मजाले उसिनिदिनुपर्छ नि, तिनीहरूको दाँत दुख्छ नि। यी खोइला आजदेखि सिक्नुहोस् है, खोयाहरू तपाईँहरूले आगो मात्रै बाल्नुहुन्छ भने चाहिँ यी यसरी पकाएर दिनु है खोले। ओ लाग्यो है हामी चाहिँ सङ्क्रान्ति मनाउन पल्लो गाउँ तिनतले भन्नेमा। यहाँ मेरो आमाजु दिदी, जेठानी दिदी आउनुभएछ कि साथीहरू। अनि चाहिँ चिया सिया हामी पिएर चाहिँ अब पल्लो गाउँतिर लागेको। मेरो छोरी चाहिँ उफ तल पुगिसकेछ। नाना अस्ति यहाँनिर नि गाडी नछिनेर कस्तो बिजोग भयो कि, अनि त्यो ट्र्याक सोलिङ उयो बाउ छोराले लगाएको पो त।
अँ। उम्। लाएको लगा।
अब त्यो घाँटीमै आएको गाँस अड्केको जस्तो हुन्छ, गाडी नछिर्दा आफ्नै आफ्नै गाउँमा कति विश्वास, फेरि आफ्नै जग्गा पनि पऱ्यो, अब यसो हेर्नै पऱ्यो नि नाना।
अँ, उकालो हुर्की हुर्की गऱ्यो। पऱ्यो नि अब त्यो।
गाह्रो पर्यो, गाडीको बाटो बाटो भनेर मात्रै नहुने रहेछ साथीहरू, खट्नु पनि पर्ने रहेछ। आज मेरो छोरीहरू पाहुना आउँदैछन् हौ नाना।
माघे सङ्क्रान्ति मनाउनु।
सुमिना छोरी आउँदैछे, अनि अस्मिता र सुमिना दुईजना गर्दै भरे मोबाइल तेर्साउँदै आइपुग्छ तिनीहरू, युट्युबरहरू आइपुग्छ आज। सम्झना बिर्सना साला झन् झन् बढ्यो तिर्सना साला। साथीहरू बोरा च्यात्तेको मोरा मने बोरा च्यात्तेको जस्तो भए पनि स्वर छ पो है मेरो पनि। मनमाया पनि गाउनु न हौ, मनमाया। उहिले उहिले गीत आउँदैन नानालाई?
बिर्सेँ है म त अब त बिर्सेँ म त।
उहिले दाजुसँग गीत गाउनु भएकोहरू याद छैन
बिर्सेँ।
हो र?
बिर्सियो।
के गरेर बिर्सिनु भयो त?
त्यो सम्झिँदा मात्रै आउँछ नि, त्यो वास्तै गरिँदैन।
होइन, यो गीत सङ्गीत भन्ने कुरा पनि हामी जस्तो व्यवहारिकहरूलाई चाहिँ अलिक दिमागमा आउँदैन।
कामको धुनमा मात्रै।
अब त्यसमै मान्छे तल्लीन भएकोहरूलाई चाहिँ आउँछ कि, तर भन्दा पनि गीत सङ्गीत जस्तै हावा बेगर सास फेर्नु हामीलाई गाह्रो हुन्छ नि, त्यस्तै गीत सङ्गीत पनि मान्छेको जीवनमा हुनुपर्छ। आमामा यस्तो छ चिप्लो, बाह्रपाथीको त गम्बुटै हुन्छ यो रोडमा आइसकेपछि।
हिलो छेउ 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 हिँडेको।
साथीहरू रोडै रोड जाउँ बुनु नि नाना, यो यताबाट नजाउँ, भिडियो बनाउँदै बनाउँदै।
ल
अनि कस्तो रह्यो साथीहरूको माघे सङ्क्रान्ति? म चाहिँ अब त्यो के भन्छ बुनु, यस्तो मोबाइल तन्काउँछ नि हात साह्रो गल्ने रहेछ कि, त्यो के भन्छ त्यो स्टिक, के स्टिक पो भन्छ त्यो, अँ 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 अँ
ए त्यो यस्तो गरेर यसो गर्ने चेप्ने, त्यस्तो किन्नु नि।
अँ किनौँ कि जस्तो लाग्यो, किनभने के उ त्यो मालिङ्गोको बनाउँ हौ साथीहरू, यो मालिङ्गो भन्छ कि हाम्रोतिर, यसको पनि बनाउँदा हुन्छ होला नि मोबाइल।
मालिङ्गोको
यसो तन्काउँदा साह्रो आया हात दुख्छ नि त यो मोबाइल यसो चेप्ने बनाएर क्या।
मालिङ्गो
मालिङ्गो काटेनीलाई बिनायो बाजा कर्दैले खेपेर आए नि हजुर।
घोच्यो मामी, गाना घोच्यो नि।
पर्दैले खेपेर
ऊ काटेछ त
आज चैतेको रिता किन बौलायो भन्नुहोस् न सबैजनाले।
साथीहरूले सङ्क्रान्ति मनाएको भन्छन्।
यसरी दिल खोलेर हाँस्नुपर्छ कहिलेकाहीँ। कति गजक्क गाई खोले भन्यो, घाँस भन्यो, दाउरा भन्यो, ए त्यस्तोमै मात्रै खालि जिन्दगी जिन्दगी चल्न त चल्दैछ साथी हो, पिरै पिरमा छ। हो त्यो गीत पनि छ नि नाना, सुन्नुभएको?
छ त, थियो त।
मेरो
चप्ली त गम्बुट त।
ला मेरो छोरीको चप्पल 12 धार्नीको भयो।
गामबुट ल्याइदिनु पर्यो नि। पाइन अरे के
यो ठाउँमा चाहिँ नाना पहिला आइतबारे पुज्थेछन् नि।
यहाँ आइतबारे पहिला पुज्थ्यो
कसरी
देउता।
यहाँनिर त अनि यहाँनिर नि नाना ठ्याक्कै अस्ति मिसिन बिग्रेको अरे नि।
देउता
ए कथा गर्दै थियो
अनि आसे दाइले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ पर गएर धुपहरू बाल है, त्यहाँ केही छेतछेती देउता छ, मिसिन त्यहीँ दुईचोटि भत्किसक्यो भन्दै आसे दाजुले भन्नुभयो कि।
छेके।
अनि मेरो बुढोले आएर यहाँ धुपहरू बालिराख्नु भयो त नाना।
आसे काइला कि अर्को काइला?
आसे दाजु यताको यताको।
ए यता कहाँ बुद्धे?
अनि काइला भाइ त अब क्रिस्चियन हो नि त, उसले त त्यो कहाँ यता त मान्दैन नि त उनीहरूले।
क्रिस्चियन
आमामामा
कति ज्यादा हिलो भयो एकपट्टि।
ल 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 ल, यहाँ कसले फाडफुड गर्दै रहेछन्, मलाई त थाहै थिएन त नाना।
खै को नि त, कसको यो?
लु अहिले पो देख्दैछु।
रहेछ।
मम्मी
यहाँ माथि पनि नाना कत्रो ठुल्ठुलो वादाङमाको बोटहरू छ त, धेरै धेरै आउने।
ए खै नि
साथीहरू खाने पानीको योजना खतरा, यहाँ पाइपहरू छ यसरी। Hi hi hi, hello hello hello.
Hello hello hello
डेमाको अनुहारै ठुलो आयो होला। हामी आउँदा आउँदा ऊ ब्याग सरेको भए पनि के भयो?
हुन्छ,
लु जाउँ न। हेलो पेजी हो।
हेलो, यो के भन्ने भन्छ नि मम्मीले।
तपाईँ पनि हिँड्नुहोस् है,
अब कता यता चाक चाहिँ खिचेर हुन्छ, अगाडिको राम्रो निकालिदिएको भए पो।
हिँड्दै गरेको नि यो त। गाइसहरू यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ नाच्नु हुँदैछ, त्यो पनि चाकलर।
झन्डै लडी गयो हौ।
लु बाउलाई भन्छ स्टप गर।
छोरा
आज गाडी गएन छ नि नाना बजार?
गयो आज उयो
अब त्यो
अँ मार्क्स ए उयो के हो त्यो?
मास्क पो रहेछ। म त अघिको मान्छे पो बसिरहेको।
गाडी गएन छ बजार,
सङ्क्रान्ति मनाएको होला गाडी ल्यायो भने।
बजार गएन छ।
उठेछ त फेरि भाइ।
आमामामामा के छौ?
ए बजेछ।
ठिकै छ?
ठिकै छ, उँधो पो जानु आँटेको।
कता अहिले?
तल बारी
लु दोकानमा अब के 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 सौदा पात अलिअलि खाउँ अनि जाउँ।
कता गएको अरे जेठी?
उँधो जानु आँटेको हौ बारीमा।
ए
के काम छ बारीमा अहिले?
हजुर सक्दैन, त्यही गोरु जोतिसक्यो होला अब त।
बारीमा के काम छ? रत्नौलो जिलाउने होला?
म गएको छुइनँ कि हेर्नुलाई जानु आँटेको हौ बाख्रा।
ए ट्र्याक्टर नलगाएको?
अँ गोरु लगाएको छ नि त।
आज बोकेको बुनु चाहिँ
अँ
अनिस यहीँ छ। सुदर्शन
उडी त गयो कता खिच्नु। कसको छोरा हौ? कहिले आएको तिमी?
हिजो
ए साथीहरू, यो चाहिँ मेरो सासूको बारी, तिन तले टार भन्छ है यसलाई चाहिँ। आम्मामामा, तिन तले टार पनि दामी पो देख्नु, यहाँबाट दामी दामी देख्ने रहेछ। ल आउनु आउनु दुई बहिनी।
दोकान गएको होला। के भाइ?
अनि दोकानमा मान्छे त हुनुहुन्न, अब कता गएको भन्नु।
बहिनी कि भाइ?
तिन तले टार, मेरो बोजू सासूहरूको घर।
होइन सुनिताको नानी
बहिनी
सङ्क्रान्ति रमाइलो घमाइलो छ ए साथीहरू। श्रियाना जाने? लु हिँड उता, हामी गएको ल बहिनी।
हामी त भन्नु आउँदैन।
पल्लो घर एकछिन डुलिराख्ने लु दुई बहिनी बिस्तारी ल।
ल ल जा नि हामी पनि।
पापा बस्नुहोस् है।
हुन्छ। साँच्चै नै झोला यहीँ छोडाएको त्यो देवाले
ल साथीहरू, अब पल्लो घर मेरो भ्लगमा निकालिदिनु त यो हिरोलाई पनि।
घरमै मातेर आएको थियो
कति दिन स्कुल छुट्टी?
हाम्रो त 4 दिन हो।
ए ल
बहिनी पालो गरौँ अब।
ल आऊ आऊ आउनु नाना।
नानी
ल ल ल ल ल ल ल ल ल ल। के चाहिँ
उसले पो बाई गर्दै थिएछ।
सल्लाहको बोट कत्रो बढी गयो यहाँको।
हो बढ्यो बढ्यो।
कत्रो कत्रो।
सानो पो थियो त यो सल्लाहको बोट त।
पहिला सानो थियो, बढी गयो।
अँ आज चाहिँ देउसिरे खेल्दै खेल्दै सङ्क्रान्ति धपाइँदैछ, घरमा चाहिँ अल्लो पत्र होला।
भरे जतासुकै होस्,
जतासुकै होस् अरे नाना, सुँगुर सुँगुर निस्की गयो भने फेरि निगार दिन्छु नि म त।
जतासुकै
निगार लगाइदिन्छु लोरोक्कै।
लरक्कै
आइया हौ।
भिडियो बनाएको अरे।
हिँड ऊ श्रेयना नानासँग हिँड्दै गर। केटाकेटीहरू, यहाँ मेरो देउरानीले चाहिँ चिया खाएर जानु भनेको चाहिँ 12 घन्टा भयो भरे भने त चिया पनि पकाएको छैन। भाँडा भर्खर धुँदैछ साथीहरू। यहाँ देमा
12 घन्टा भयो अरे
12 घन्टा भयो ल। खै के भएको चिया पनि? नानाले चाहिँ कुन खा अबै निगार लु ल
निगा खायो। 12 घन्टा भयो अरे
लु लु छिटो पकाउनु, मलाई नि हतार छ।
छिटो आएको छ हजुर, एकैछिन। ल
ग्यासमा पकाउ न छिटो हुन्छ।
यी पाकिहाल्छ।
चिया पक्कै खाँदै गयो भने त
किन गर्नु न किन
किन नानी? अँ के बाबा
म माथि घर गएको ल।
किन? ए यहाँ ल्याऊ, मेरो पर्स चाहिँ यहाँ ल्याऊ।
बस न सँगै जाने नानी। एकछिन मेरो हर्स मलाई लगिहाल्छु न।
हजुर मलाई अरे न्युसन, ए खालि यसलाई चाहिँ न्युसन भन्छु हौ, खोकी लाग्दै रहेछ।
एउटा देऊ त बुनु म पनि होइन, एउटा मात्रै, एक दाना मात्रै।
चिसो लाग्यो।
एक दाना मात्रै।
मम्मीलाई दिनुहोस् ल अनि।
ल
म त मिठो लागेन यो खालको त नाना।
के हँस्नु न।
अँ अर्को चाहिँ मनपर्छ पाचकवाले के जति। उयो छ पत्तीको चिया बहिनी? अँ हो त्यो पत्तीकै खाउँ ल, पनेलो खाउँ न। मलाई उयो सिटिसी चिया त मन पर्दैन हौ, त्यो हाते पत्ती मिठो खानु र नाना।
अनि मम्मीले दियो भन्छ। खाऊ न।
ए झन्नै झऱ्यो भुइँमा त्यो पनि। ए मिठो मिठो हुँदो रहेछ।
मिठो मिठो भयो।
होइन देमा चाहिँ कहिले आउनुभएको बहिनी? ए ए अप्सन गएको थियो?
अप्सन गएको थिएँ कि अनि।
हिजो दुध बोक्दै कुद्दै थियो, म त तल बारीमा थिएँ।
ए अँ
अप्सन जितेनले होला नि, जितेनसँग
ए ए
जितेसँग
कान्छाले अघि दिमा त छिरेछ भन्दै थियो।
खोइ अनि भारमा त मासु देख्दिनँ त, अनि के को आएन क्या हो यहाँ चाहिँ?
सुँगुर पर।
भारमा त ऊ सुँगुरको झन् कहाँ भारमा हाल्नु?
यसो झुन्डाउनु। मलाई त के को चिलाउने आएर धन्न भैँसीको मासु त नआएकै ठिक भयो, नआएकै ठिक भयो नि।
भैँसीको मासु खानु भएन?
यस्तो चिलाउने आइराखेको छ नि, डाम्रै डाम्रा।
झन् खायो भने जातिन्छ अरे त हौ।
त्यसो भन्दै थियो मेरो देवरले पनि, छाला पो झन् पोलेर खानु अरे।
अँ उस्तो बोक्रा थियो त अनि त्यो छाला चाहिँ त्यो खानु नि न भाउजू उसिनेर।
अञ्जना बाउले त्यसरी
हो र?
अँ खानु त अरे त नि बोक्रा त नि।
यस्तोमा ऊ पत्री आएको अञ्जना बाउको त्यो छाला पोली खाएर न जाति हुँदैछ उसिनेर।
खै उहिलेको अनिकाल भए त पोली खाइन्थ्यो, अहिले त साकालले।
अँ ए हो।
सखा
कम्ती नै लगाउ न बहिनी चिया।
सकालले छुएको
ए म त्यो दुधवालेमा चाहिँ धेरै लाउनु कि यतिमै आइहाल्छ त रङ।
खानु न करा हाई प्रेसर हुँदैछ साह्रो भाउजूलाई अलिक लो।
होइन हौ, त्यसै त्यो एकछिनको हाई प्रेसर केही नाप्ने चाहिँ होइन।
खाएको त्यो झन् जडक्सी खायो भने झन् कति हाई प्रेसर
ल नापिहाल्छु
ए
हुन्छ होला, नखाँदा न हाई प्रेसर।
र त नुन खानुहुन्छ होइन भाउजू?
बानी है।
भाउजू यो
अँ यो नुन खान्छु,
आमा
डेमा पनि चिया पिउनुहुन्छ होला। राति खतरा जाँदैछ है साथीहरू। म चाहिँ यहाँ देउरानीलाई चिया छिटो पकाऊ भनेर दङ्ग्याउँदै चिया दङ्ग्याउँदै खाँदैछु।
एउटा देउरानी चाहिँ निगाएर खाँदैछ भन्न।
है तपाईँ त जेठानी दिदी पो त हो,
जेठानी हौ।
ए जेठानी दिदी हजुर।
तपाईँको मान सम्मान नघटाउनु न, जेठानी दिदी पो त तपाईँ।
ए हो त नि। ए सुन्नु जाने, ए भन्नु जाने र सुन्नु जाने निगार
होइन भन्नेले नजाने नि सुन्नेले बुझ्छु नि त म।
जान्नु पऱ्यो। अँ
जान्नु पऱ्यो नि त। ल है साथीहरू, खै नकल पारिदिनु त, आँखा झिमिक झिमिक, आँखा खै
आहा आहा जिम्काइदिनु
आँखा झिम्काइदियो।
झिम्काइदिनु यहाँ यी भिडियोमा।
यता आउनु
खै नकल अरे आमामा।
नक्कल ए नक्कल पार्नु।
बब्ली फ्ल्याङ्किस गरिदिनु खै दे मलाई फ्ल्याङ्किस।
अँ लु फ्ल्याङ्किस देमालाई।
अँ तिम्रो छिटो फ्ल्याङ्किस गरिदिनु न।
लु यो त पत्याउँदैन, टिकटक भने चाहिँ अघि गर्थ्यो होला। अहिले हामी केराको पातले भुइँ छुन्छमा हामी बनाउँला टिकटक। ल
हुन्छ भन्नु
हेलो गाइस भनिदिनु त,
हात हल्लाइदिनु बहिनी खै छिटो
हाई भनिदिनु त। खै नेप्टी साथीहरू, यहाँ चाहिँ मेरो देवरको छोरी है, क्युट छ क्युट।
बाई खै
आमामामा, यो त जमानामा
के भएर नि यस्तो यस्तो
त्यस्तै रातो गाला बत्ती छैन रहेछ।
त खतरा। ए मानेन।
ज्योतिलाई भन्छ उसको मम्मीले, उसको ज्योति जातै हो यो।
अँ ल ज्योति हो यो, ज्योति के गालामा।
र त रातो।
अँ साथीहरू हेर्नुहोस् है, कुन चाहिँ कुकुरको बच्चा मन पर्यो हजुरहरूलाई? कति राम्रो यसको चाहिँ भुत्ला हो। आया हौ बदमासहरू त कति 2 4 5वटा पो रहेछ। आमा के खतराहरू। आमामामा होइन कस्तो दामी यो चाहिँ भुक्कुने चाहिँ। आमामामा हेर्नु त साथीहरू, एकाठी एकाठी एकाठी। साथीहरू हामी चाहिँ पुरै एक राउन्ड एक चरण गाउँ डुलेर फर्केको अवस्था। सास पनि जहिले जहिले फ्या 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 बढ्छ मेरो त है साथीहरू। माघे सङ्क्रान्ति धपाएर चाहिँ आइयो, अब घर गएर चाहिँ लठीपत्रै छ काम कुराहरू। अब डुलेको निस्किन्छ एकछिनमा। दुईजना पाहुना पनि आउँदै हुनुहुन्छ, छोरीहरू पाहुना पनि नभनौँ अब आउँदैछ इलामबाट। अनि अब खानापिना पाहुनालाई, घरको मान्छेलाई सबैलाई बनाउनु पर्छ।
मम्मी कति बज्यो?
खै कति बज्यो यहाँ थाहा छैन है साथीहरू। आजको भिडियोहरू चाहिँ यस्तै यस्तै रहन्छ होला, के कस्तो अब हजुरहरूले हेरेर सुझाव दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै भोलिको मर्निङ टाइममा भेटौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, यतिन्जेल साथ दिनुभएकोमा है त। बाई बाई छोरी, बाई बाई गरिदेऊ।
Bye bye.
चिप्लोमा लडिन्छ होला, बाई।